भोला, यो ठाउँ पहिला घुम्न आएको थियो? कोसँग आएको? भोला, त्यो भोला थाहा छ तिम्रो खुट्टामा सिक्रीले बाँधिराखेको थाहा छ? के गरेर तिम्रो यस्तो हालत भयो भन त? के थाहा छैन? तिम्रो बारेमा त अलिअलि मैले बुझेको थिएँ। तिम्रै साथीहरूले धोका दिए रे, तिम्रै साथीहरूले पिटे रे, हामीलाई थाहा छ? थाहा छैन? अब तिमी नआत्तिऊ ल, तिमीलाई कुनै पनि ठाउँमा लगेर निको बनाउँछु मैले है। नेपालको जस्तो सुकै हस्पिटलमा लगेर भए पनि तिमीलाई निको बनाउने जिम्मा मेरो भयो है। हुन्छ ल, राम्रो छ है।
भोला, त्यहाँ हेर्नु कति राम्रो देख्यौ? त्यही भएर त तिमीलाई रमाइलो ठाउँमा लिएर आएको। तिम्रो खुट्टा बाँधेको देखेर ओ मेरो मन रोयो, थाहा छ तिमीलाई? तिमीलाई देखेपछि त मलाई के हुन्छ के आउँछ, तिम्रो त साह्रै माया लागेर आउँछ भोला। तिमीलाई पनि माया लाग्छ? यति धेरै? ल ल ल, टोपी नि ल, टोपी नि।
दिदी, ए दिदी, दिदी के भयो दिदी? दिदी के भयो दिदी?
भोला खोइ, भोला, भोला यहाँ थियो त, भोला कहाँ गयो?
कहाँ हुनु दिदी, तपाईँ एक्लै यहाँ लडिराख्नु भएको थियो।
होइन भोला मैसँग थियो, मैले भोलालाई यहीँ राखिरहेको थिएँ। भोला कहाँ गयो? भोला खोइ? जाउँ न बहिनी, भोलालाई खोज्न जाउँ न। भोला कहाँ गयो?
भोला कहाँ गयो? ए भोला, भोला कहाँ गयो भोला?
ए दिदी, कति तपाईँ बगान लानु भयो कि क्या हो?
छैन।
तपाईँ एक्लै लडिराख्नु भएको थियो। त्यहाँ भोला।
होइन बहिनी, मैले घरका पार्टको घरबाट भोला ल्याएर त्यहीँ नै राखेको थिएँ। भोला र म त्यहीँ बसेर कुरा गरिरहेको थियौँ।
लो भोला, तँलाई यति नगरी मैले कुनै सुख पाइनँ। त गाउँ धेरै चार्ने भइस्। ल आइज, म यहाँ बाँधेर राख्छु। लो भोला, यहाँ बस। खै खुट्टामा त बान्नु पऱ्यो नि, अब मलाई दिनु दुःख दिएको छ।
ल अब चाहिँ आनन्दले बस्न पाउने ल। ल अब यो चक्लेट खाने, मजाले बस्ने। यति नगरी कुनै उपाय लागेन, आफूलाई काममा जानुपर्छ। कच्चा फुत्ता हिँडिरहन्छस्, त्यही भएर तँलाई यसरी बाँधेर राख्नु परेको।
के अन्त भोला, मैले यति नगरे कुनै उपाय लागेन।
नमस्कार बुवा।
नमस्कार नानी, मैले त चिनिनँ नि।
मैले त चिनिनँ नि नानी, बस न।
ल बा, सुन्नुहोस् मेरो परिचय। म यो गाउँको काजी मानवीरको छोरी, धनवीरको बहिनी रूपा हो। म सानो बेला पढ्न काठमाडौँ गएको थिएँ, अहिले पढाइसकेर गाउँ आएकी छु।
मैले त अस्ति नै भेट्दा को मान्छे होला भनी ठानेको थिएँ।
अब त चिन्नुभयो होला नि मलाई। भोलाको यो हालत कसरी भयो सबै भन्नुहोस् त मलाई।
ल सुन नानी, एक दिन मेरो बुढी घाँस काट्न गएको थिइन्, को को मिलेर चाहिँ उहाँलाई हिर्काएर खेतमा लडाइदिएछन् जङ्गलमा। अनि त्यहाँबाट हामी सबैजना गएर उठाएर ल्यायौँ, हाम्रो घरमा पाल्यौँ, दबाई मुलो औषधि सबै गऱ्यौँ। त्यसो गर्दा गर्दा जे होस् अलिकति हेर्न हुने बनायौँ। हेर्न हुने बनाएपछि यसो उता लगानी गरेको छ जग्गा किनेको ठाउँमा, त्यो जग्गाबाट फेरि 4 गुणा भएर बढेर आएछ। समाचार लिएर आएको थियो उहाँ अफिसको मान्छेले। पछि गएर अनि 3-4 पार्टी भयो, पार्टी भएपछि यता र उता गर्दा गर्दै अहिले यसो झिलिमिली भएर बसेको छ।
ए, कुरा त यस्तो पो रहेछ। अनि भोलाको यो हालत भएको बारेमा उसको आमालाई थाहा छ कि छैन?
यो घटनाको बारेमा उहाँको आमालाई केही थाहा छैन। यो घटना हुने बेलामा उहाँको आमा तीर्थ जानुभएको थियो।
अनि उनको आमा चाहिँ कहिले आउनुहुन्छ नि तीर्थयात्राबाट?
तीर्थयात्राबाट त आइसक्नु भएको छ अरे। मैले कता कता सुनेको बहिनीको घरमा आएर बस्नुभएको छ अरे।
ल बा, अब तपाईँहरू कसैले पनि भोलाप्रति नराम्रो सोच नराख्नु होला। हामी सबैजना मिलेर यो भोलालाई ठिक पार्नुपर्छ। एउटा कुरा सुन्नुहोस् बा,
एउटा भनाइ छ नि, अति गर्नु अत्याचार नगर्नु। त्यसरी बाँधेर राख्ने भनेको त कुकुरलाई मात्रै हो, मान्छेलाई होइन, बुझ्नुभयो?
यति नगरे त मैले बाहिरको कुनै काम पनि गर्न नपाउने भएँ। के अन्त नानी?
त्यसपछि तपाईँहरूको उद्देश्य पुरा गर्नलाई हामी सबै बसेर सल्लाह गरौँला। अहिले चाहिँ भोलालाई यसो गाउँ घुमाएर ल्याउँछु नि, हुन्छ बुवा?
ए घुमाउन पो लाने नानी? ए हुन्छ हुन्छ, राम्ररी घुमाएर ल्याउनु है त।
नहेर भोलाका नि घुम्ने दिन आएछन्।
ए हरियो खोर्सानी, यो भोलालाई लिएर कता हिँडेको नानी तिमी?
खड्का बाले बाँधेर राख्नु भएको रहेछ, यसो फ्रेस बनाऊ भनेर घुमाउन लिएर हिँडेको दाइ।
यो भोलाले दुःखमाथि दुःख खेपिरहेछ, त्यसैले यसलाई धेरैले च्यापिरहेछ बहिनी। तर किन यिनीहरूले भोलालाई खेदिरहेछ, मैले केही बुझ्न सकेको छैन बहिनी।
सबै कुरा थाहा भइसक्यो। यदि तपाईँले मलाई साथ दिनुहुन्छ भने सबै कुरा भन्छु तपाईँलाई।
बहिनी, यो भोला मेरो पनि साथी हो, यो माथि कसैले दुर्व्यवहार गर्यो भने मेरो पनि मन दुख्छ बहिनी। भन बहिनी, भोलाको लागि के गर्नु पर्यो? यसको लागि म ज्यान दिन तयार छु बहिनी।
बहिनीको साइनो लगाइहाल्नु भयो दाइ। भोलालाई ठिक नहुन्जेलीसम्म के तपाईँ मलाई साथ दिनुहुन्छ त?
दिन्छु बहिनी, दिन्छु, तिमी ढुक्क भएर बस, भोलाको लागि म ज्यान दिन्छु बहिनी।
जाउँ न, हामी खोज्न जाउँ न भोलालाई। ए भोला,
भोला भोला भोला
भोला, भोला,
भोला।
हरियो खोर्सानी के हो बहिनी, तिमी त रुँदै हिँडेछौ नि।
दाइ, मैले भोलालाई घुमाउन यहाँ लिएर आएको थिएँ। भोला र म त्यहाँ बसिरहेको थिएँ, कुन चाहिँ ल्याएर मेरो टाउकोमा हिर्काएर मलाई त्यहीँनिर बेहोस बनाइदियो। अनि भोलालाई कसले लग्यो लग्यो। जाउँ न दाइ भोला खोज्नलाई।
हस् दिदी, तपाईँहरू भोलालाई सोध्दै गर्नु, म मेरो स्याउला लिएर आउँछु।
अनि बहिनी, तिम्रो टाउकोमा हान्ने मान्छे तिमीले चिनेछौ त?
छैन दाइ, मैले चिनेको, बरु जाउँ न खोज्नलाई, हिँड्नु न।
ए हरियो खोर्सानी, जाउँ जाउँ।
दाइ, मलाई चाहिँ यो मान्छेप्रति शङ्का लागिरहेको छ। कतै भोलालाई यसैले त लगेको होइन?
ए हरियो खोर्सानी, बहिनी यो मान्छेप्रति कसरी शङ्का लाग्यो भन त मलाई?
दाइ, मैले यो मान्छेप्रति किन शङ्का गरेको हो भन्दा नि, अस्ति यो मान्छेले भोलालाई त्यहाँ खोल्सामा लडाएर ल्याप्चे लाउँदै थियो, त्यसैले यो मान्छेले चाहिँ भोलालाई लग्यो कि जस्तो लागेको हो क्या दाइ।
ए हरियो खोर्सानी, हो र बहिनी, यो विषयमा सबै म पत्ता लगाउँछु अनि तिमीलाई भन्छु बहिनी।
ल ल दाइ, जसरी हुन्छ छिट्टो पत्ता लगाउनु है।
ल बहिनी।
बहिनी, बहिनी, ए बहिनी,
भोला, तिमी कहाँ गएको भन त? तिमी बिना म बाँच्न सक्दिनँ, तिमीलाई थाहा छैन? तिमीलाई कहाँ कहाँ खोजेँ मैले भन त? कहाँ गएको तिमी?
बहिनी, बहिनी, भोलाको एउटा कुरा गर्नु थियो।
के भने अरे?
केही नै होइन बहिनी, केही नै होइन।
अनि अस्ति मैले रेस्टुरेन्टमा बोलाएर भनेको काम गर्यौ त? बहिनीसँग कुरा भयो, काम हुन्छ त?
बहिनीसँग त एकचोटि कुरा गरेको थिएँ, ऊ त यत्रो यत्रो आँखा पारेर रनक्क रन्केर मारुला जस्तो गरी, काम होला जस्तो छैन।
होला जस्तो छैन रे। अनि अस्ति तिमीले गर्छु भनेका होइनौ त? यहाँ करोड करोडको सवाल छ, यो काम त जसरी नि गर्नुपर्छ।
गर्न खोजेको त हो नि, यो काममा त मलाई पनि फाइदा छ, म यो काम जसरी नि गरिहाल्छु नि, टेन्सन नलिनु न।
के टेन्सन नलिनु, यही कामले गर्दा रातभरि निद्रा लाग्दैन। गर्न सक्छु भने गर्न सक्छु भन, नसक्ने भए म अर्को मान्छे लाउँछु नि।
काम गर्न पाए त हुन्थ्यो नि, आफूलाई नि फाइदै हुन्थ्यो। भोलाको नाम लिएपछि त बहिनी रनक्क रन्किन्छे।
को रन्क्यो धनवीर साहु?
को रन्किनु नि खड्का भा, दिमागमा के के कुरा आयो, के के कुरा आयो।
होइन धनवीर, तिम्रो बहिनीले भोलालाई घुमाउन लान्छु भनेर लगेको थियो, यत्रा दिन भइसक्यो, अहिलेसम्म फर्केर आएको छैन, कहाँ लगेको?
अस्ति बहिनी एक्लै घरभित्र छिरेको तपाईँले देख्नु भएको होइन त?
देख्न त देखेको हो नि, तर भोला खोइ त, खोइ भोला? भोला
भोला भोला भोलाले दिमाग खाइसक्यो खड्का बा मलाई।
होइन, यो रूपाले भोलालाई कहाँ लग्यो होली त?
तर के गर्नु, यो कुरा सबै रूपालाई मैले भनिहालेँ। कतै त्यो रूपा पनि भोलाको 3 करोडको पछि लागेको त छैन। मेरो बुद्धि।
ओहो नमस्ते भाउजू।
नमस्कार नमस्कार।
अनि भाउजू के छ त हालखबर? दाई आइपुग्नु भयो त घर?
ए बाबु, दाइ घर आउनु भएको भए यसरी सेउलाको भारी बोकेर हिँड्नु पर्थ्यो म? दाइ आफैले लिएर आउनु भइहाल्थ्यो नि।
हो भाउजू हो, दाइले तपाईँलाई साह्रै माया गर्नुहुन्थ्यो, त्यो कुरो त मलाई पनि थाहा छ नि।
होइन, मेरो बुढाले बाबुलाई सबै कुरो भन्छन् कि क्या हो?
होइन, म दाई आएपछि मात्रै बस्न आउँ कि अहिले नै बस्न आउँ त?
होइन होइन, दाइ आएपछि आउनु।
होइन, यो भोला गयो चाहिँ कहाँ? अस्तिसम्म रूपाले भोलालाई लिएर हिँड्थे, अहिले फेरि रूपाले टुप्पीलाई लिएर हिँडिरहेको थिए। यो भोला गयो चाहिँ कहाँ बेपत्ता भयो?
नमस्कार है सर, नमस्कार।
नमस्कार। को बेपत्ता हुनु नि, भोला त बेपत्तै छ नि।
अस्ति रूपाले भोलालाई लिएर गएकी थिए। रूपाले भोलालाई कहाँ लगी लगी सर?
देख्न त मैले अस्ति रूपाले भोलालाई लिएर हिँडिरहेको देखेको थिएँ, तर आज रूपाले त टुप्पीलाई लिएर हिँडिरहेकी छ। अनि भोला गयो चाहिँ कहाँ त?
अघि मैले धनवीरलाई भेटेको थिएँ, भोला खोइ भनेर त यो त पुरै बौलाएर गयो।
जसरी भए पनि भोलालाई त खोज्नुपर्छ नि खड्का बा। 3-3 करोडको सवाल छ, यो कुरा त तपाईँलाई पनि थाहा छ नि।
थाहा त छ नि सर, भोलालाई जसरी नै खोज्नुपर्छ। जाउँ बरु।